सबैजनालाई आजको हाम्रो अनलाइन सङ्गतिमा स्वागत छ। हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। देश विदेशबाट जोइन गर्दै हुनुहुन्छ हाम्रा विश्वासी मित्रहरू, उहाँहरूको ड्युटी र विभिन्न कारण सबै समयहरू म्यानेज गर्दै उहाँहरू आउनुभएको छ। आउनुभएको हरेकलाई म आजको सङ्गतिमा स्वागत गर्दछु। आउनुहोस्, हामी आजको सङ्गति सुरु गर्नेछौँ। सुरुमा हामी 27 नम्बर कोरस गाउनेछौँ। कोरस नम्बर 27। यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। परमेश्वरलाई महिमा भएको होस् यो कोरसबाट। अनि हामी सबैजनाले यसलाई असल तरिकाले गाउन सक्यौँ। यो समय हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्नुहुने परमेश्वर। अनि आज यसरी हामी देश विदेशबाट, टाढा नजिकबाट यो प्रविधिको मार्फत तपाईँ परमेश्वरले महिमा गर्ने, तपाईँ परमेश्वरले प्रशंसा गर्ने यो अवसर त परमेश्वर हामीले दिनुभएको छ। म तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद दिँदछु। तपाईँ परमेश्वर हाम्रो बिचबाट महिमित हुनुभएको होस्। हरेकमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। सङ्गतिको सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर हामीसँग हुनुहोस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी भजन नम्बर 59, भजन नम्बर 59लाई हामी गाउनेछौँ। भजन नम्बर 59लाई हामी गाउनेछौँ। यहाँहरूले स्क्रिन पनि हेर्न सक्नुहुन्छ। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मठ मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मठ मन्दिरमा। भरपुर छु भरिरहन्छु, चाहन्छु, भरपुर छु भरिरहन्छु, झन नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबी प्रभुमा, तपाईँको गम्भीर प्रेमको सागरमा डुबी प्रभुमा। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। परमेश्वरलाई महिमा भएको होस् यो भजनबाट। हामी यो समय परमेश्वरलाई छोटो प्रशंसा दिनेछौँ। हामी सबैलाई आउने कोरस नम्बर 5लाई हामी गाउनेछौँ। कोरस नम्बर 5लाई गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान मेरो किल्ला, मलाई छुटाउने मेरो भरोसा, येशू नाउँको जय जयकार हो। आउनुहोस्, हामी सबैजना प्रभुलाई धन्यवाद दिनेछौँ। महान परमेश्वर, हामी तपाईँलाई महिमा, आदर, प्रशंसा, होसाना दिँदछौँ। कारण तपाईँ परमेश्वर प्रशंसाको योग्य परमेश्वर, महिमाको योग्य परमेश्वर, आदर प्रशंसाको योग्य परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रभु, हामी यसरी प्रविधिको मार्फतबाट टाढा नजिकबाट यसरी हो प्रभु जम्मा भएर तपाईँ परमेश्वरलाई महिमा दिने, तपाईँ परमेश्वरलाई प्रशंसा दिने, तपाईँलाई आदर दिने यो मौका अनि अवसर तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। म तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। तपाईँ परमेश्वरलाई हृदयदेखि महिमा, आदर, होसाना तपाईँलाई नै दिँदछु। प्रभु, तपाईँ परमेश्वर उचालिनु भएको होस्, तपाईँ परमेश्वर महिमित हुनुभएको होस्। धन्यवाद। मेरो चट्टान, मेरो किल्ला, मलाई छुटाउने मेरो भरोसा, येशू नाउँको जय जयकार होस्। प्रभु, तपाईँ परमेश्वरको नाउँलाई महिमा, आदर, प्रशंसा। तपाईँ स्वर्गमा विराजमान हुने परमेश्वर, सारा संसारको तपाईँ मालिक, सृष्टिकर्ता परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ परमेश्वर हाम्रो बीचमा उचालिनु भएको होस्। तपाईँ परमेश्वर हाम्रो बीचमा महिमित हुनुभएको होस्। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 प्रशंसा, महिमा, आदर। यो समयमा हामीले दिएको स्तुति अनि प्रशंसा, तपाईँ परमेश्वर महिमित हुनुभएको होस्। येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समय हामी भेटी जम्मा गर्नेछौँ।
यहाँहरूले ग्रुपमा क्युआर देख्न सक्नुहुन्छ। क्युआरलाई यहाँहरूले स्क्यान गर्न सक्नुहुन्छ। अनि आज, भोलि, पर्सि यो हप्ताभरि नै हामीले ग्रुपमा क्युआर राखिदिएको छौँ। अनि यो क्युआरमा जम्मा भएको पैसा चाहिँ भाल्जे चर्चको खातामा, भाल्जे चर्चको मेन खातामा हामी पठाइदिन्छौँ, हामी जम्मा गरेर पठाइदिन्छौँ। भजन नम्बर 332 पर्नेछ आशिषको झरीलाई गाउँदै हामी भेटी सङ्कलन गर्नेछौँ। पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान, हुन्छन् समय जीवन दिने ख्रिस्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा होस् शक्ति बल, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ आशिषको झरी पठा। प्रभुलाई महिमा भएको होस् यो भजनबाट। हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा मेम सुशील हुनुहुन्छ, उहाँले हामीलाई भेटीको निम्ति प्रार्थना गरेर सहायता गर्नुहुनेछ। उहाँले हामीलाई भेटीको निम्ति प्रार्थना गरेर सहायता गर्नुहुनेछ। अनम्युट गर्नुहोला। आमेन। धन्यवाद। उहाँले भेटीको निम्ति प्रार्थना गरिसक्नु भएको छ। परमेश्वरले आशिष दिनुभएको होस्। यो समय हामी वचनमा जानेछौँ। वचनमा जानुभन्दा अगाडि हाम्रो बिचमा आज पोखराबाट हाम्रो दाई हुनुहुन्छ अनि उहाँले आज हाम्रो बिचमा वचन लिएर आउँदै हुनुहुन्छ। म वचनको निम्ति प्रार्थनाको लागि म्याकुन मिलै हुनुहुन्छ रोमानियाबाट। उहाँले हामीलाई वचनको निम्ति प्रार्थना गरेर सहायता गर्नुहुनेछ। वचनको निम्ति प्रार्थना गरिदिनु होला म्याकुन।
माफ गर्नु होला म गाडीमा छु, यात्रामा छु, एकदम हात लाग्छ, तपाईँहरूले गर्नु होला।
ए हुन्छ, धन्यवाद।
हुन्छ, वचन र वचनको प्रार्थना र बाँकी समय म दाइलाई नै दिन चाहन्छु। उहाँले हाम्रो बिचमा वचन ल्याउनु भएको छ र परमेश्वरको वचनबाट हामीलाई आशिषित तुल्याउनुहुनेछ। हुन्छ, यो समय म उहाँलाई दिन चाहन्छु। हामी डिजिटल ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ।
है मेमा, के अरे, धन्यवाद छ। धेरै समय, लामो समयपछि एन मेमादिङ भेटघाट सेङ्बी लागिरी चाहिँ, सेङ्याङबी लागिरी प्रभुदा धेरै यबोदना धन्यवाद। अनि हिताले मुङसम विदेशी मेमादिङ चाहिँ नि, प्रति चाहिँ नि, सेङ्याङबी लागिरी धेरै धन्यवाद छ। धेरै लामो समयदेखि हामीले प्रार्थना गर्दै आएको थियो अनि यो सङ्गति गर्न सफल भएको छौँ। धेरै लामो समयदेखि प्रार्थना गर्दै आए पनि हाम्रो यहाँ पनि आइतबार नै अलिकति 2 घन्टा मात्रै भयो। यहाँ सधैँ आइतबार नै सङ्गति भएकोले गर्दाखेरि पनि हजुरहरूसँग सङ्गतिमा सामेल हुन सकेन। त्यसको लागि म सङ्गतिमा सामेल हुने इच्छा नै थियो। अनि यो समयमा विशेष गरिकन हामी वचनमा जानेछौँ। अनि केही सानो, केही छोटो खण्ड लिएर चाहिँ वचन बोल्न चाहन्छु र यो वचन चाहिँ विशेष गरी म सधैँ भन्ने गर्छु, यो वचन चाहिँ मेरो वचन होइन, तपाईँले चाहिँ यो वचन चाहिँ यो वचन चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ तपाईँले आफ्नो हृदयमा तपाईँले ग्रहण गर्नुभयो भने तपाईँको जीवनमा आशिष हुनेछ। आमेन। अनि यही आशा गर्दछु। आज मैले यही वचन लिएर आएको छु कि तपाईँ जहाँ हुनुहुन्छ परमेश्वर त्यहाँ भने चाहिँ, अनि यो शीर्षकमा यो वचन लिएर आएको छौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ परमेश्वर त्यहाँ भने चाहिँ यो शीर्षकमा वचन ल्याएर आएको छु। अनि हामी छोटो प्रार्थना गरिहालौँ त है। हामी सबै मिलेर अगुवाई माग्नेछौँ प्रभुसँग। आउनुहोस्, हामी धन्यवाद चढाउँछौँ स्वर्ग र पृथ्वी मालिकलाई, तपाईँ जिउँदो प्रभुलाई तपाईँले महिमा होस् प्रभु परमेश्वर। टाढा नजिकबाट तपाईँको जनहरूसँग यो सङ्गति गरिरहेको छौँ। यो अवसरमा प्रभु तपाईँले हाम्रो लागि यो समय दिनुभएको छ। यो टेक्निकली अनि यो माध्यमद्वारा हरेक जनलाई प्रभु परमेश्वर पृथ्वीको कुना कुनामा हामी एकअर्कामा जोडिकन प्रभु सङ्गति भइरहेको छ। यी सबै कुराहरू तपाईँको महिमाको कारणले हामी यहाँ छौँ प्रभु परमेश्वर। अनि परमेश्वर, म आफै केही गर्न सक्दिनँ, तर प्रभु परमेश्वर जो टाढा छन् प्रभु परमेश्वर, आफ्नो देश छोडेर टाढा छन् प्रभु, अनि सबै मित्रहरूको लागि यो एउटा उत्साहको अनि वचन भएको होस् प्रभुजी। धन्यवाद छ। हामी प्रार्थना गर्छौँ, सबै कुराको लागि धन्यवाद चढाउँछौँ प्रभुजी, धन्यवाद छ। आजको वचन हाम्रो व्यक्तिगत जीवनमा, सबैको जीवनमा एउटा आशिषपूर्ण वचन भएको होस्। धन्यवाद छ येशू प्रभुको नाम। आमेन, आमेन। धन्यवाद छ। अनि अघि नै मैले भनिसकेको छौँ, तपाईँ जहाँ परमेश्वर त्यहाँ भन्ने चाहिँ आजको शीर्षकमा यो वचन ल्याएर आएको छौँ। हामी जहाँ हामी छौँ, चाहे हामी खुसी हुने अवस्थामा र दुखी हुने अवस्थामा र अभाव हुने अवस्थामा, चाहे हामी चाहिँ एकदमै गाह्रो हुने अवस्थामा होस् र तपाईँ जहाँ जुन ठाउँमा भए पनि, जुनैसुकै देशमा भए पनि, अनि जुनैसुकै अवस्थामा भए पनि चाहिँ, अनि त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ आजको वचनद्वारा तपाईँले उत्साह दिन चाहन्छु। अनि त्यहाँ चाहिँ अनि परमेश्वरले सधैँ तपाईँलाई सम्हाल्नुहुनेछ। अनि त्यहाँ चाहिँ सधैँभरि परमेश्वरले तपाईँलाई नजर राख्नुहुनेछ। अनि तपाईँलाई नहेरिकन तपाईँलाई चाहिँ परमेश्वरको नजर सधैँ तपाईँतिर चाहिँ रहनेछ भन्ने चाहिँ आजको वचनद्वारा चाहिँ उत्साह दिएको छ। भजन सङ्ग्रहको पुस्तकलाई 39 अध्यायलाई हजुरहरूले खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक, भजन सङ्ग्रह 139 अध्यायमा, 139 अध्यायको 7 देखि हामी 10 पदसम्मलाई हामी पढ्नेछौँ है त।
139 अध्यायको 7 देखि 10 पदसम्म यहाँ यसरी लेखिएको छन्, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि अनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोराउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। अनि यहाँ यसरी लेखिएको छन् कि अनि दाउदको भजन रहेको छन् यहाँ 139 अध्यायमा। तपाईँहरूलाई अनि यही उत्साह दिन चाहन्छु। आज विशेष गरी एउटा वक्ताले भने चाहिँ आज मोशाहरू पनि छैन, आज एलियाहरू पनि छैन, दाउदहरू पनि छैन, आज हाम्रो लागि अनि यो वचन रहेछ। हाम्रो लागि यो वचन, हामीले यो वचनलाई हामीले एकदमै हामीले स्वीकार गर्नुपर्ने अवस्था आएको छ। कारणले गर्दाखेरि अनि हामी जुनैसुकै अवस्थाबाट हामी गए पनि, चाहे हामी नेपालको जुनैसुकै क्षेत्रमा पुगे पनि अथवा नेपाल बाहिर हामी जुनै देशमा पुगे पनि अनि पृथ्वीको पल्लो छेउमा पुगे पनि अनि परमेश्वर चाहिँ हामीसँग नै हुनुहुन्छ भन्ने चाहिँ तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि यो वचनमा यहाँ यसरी लेखिएको छ, 139 अध्यायको 7 पददेखि नै यहाँ लेखिएको छन्। अनि तपाईँ जता जान सक्नुहुन्छ अथवा तपाईँको उपस्थितिबाट म भाग्न कहाँ सक्छु र भने चाहिँ यहाँ लेखेको छ। चाहे आकाशमा गए पनि अनि त्यो एकदमै गहिराइमा गए पनि अनि त्यो कुनै पनि ठाउँमा उठेर गए पनि, समुद्रको पल्लो किनारमा बसे पनि अनि जुनैसुकै ठाउँमा गए पनि चाहिँ त्यहाँ चाहिँ परमप्रभु हुनुहुन्छ। त्यहाँ चाहिँ परमप्रभुको आत्माले, परमप्रभुको शक्तिले हामीले चाहिँ पक्रिराख्नेछ भन्ने चाहिँ यस वचनमा लेखेको छ। प्रिय हो, तपाईँहरू अनि जुनसुकै क्षेत्रमा हुनुहुन्छ अहिले मलेसियामा अनि जति पनि दुबईतिर, कतारतिर अनि जापानतिर, कोरियातिर अनि सिङ्गापुर अनि जुनै क्षेत्र अनि युरोपतिर जुनैसुकै क्षेत्रमा भए पनि अनि तपाईँले लाग्न सकिन्छ। अनि यति लामो, यति ठाउँसम्म, यति टाढा ठाउँमा यस्तो अवस्थामा भनेर हामीलाई चाहिँ मनमा लाग्न सकिन्छ। गाह्रो अवस्थाको कुराहरू महसुस गर्ने कुराहरू कमजोर हुन सकिन्छ हाम्रो व्यक्तिगत जीवनमा। अनि मलाई पनि हामी कतिपय समयमा चाहिँ हामीलाई लाग्न सकिन्छ कि मलाई कुनै समय यस्तो लाग्थ्यो कि म त एउटा सानो किरा जस्तो मान्छे, तर परमप्रभुले देख्नु भएको छैन होला भने म ठान्दथ्यो। तर परमप्रभुले चाहिँ अनि यो भजन सङ्ग्रहको पुस्तकमा उहाँले लेख्नु भएको छ कि उहाँले आफ्नो केशहरूलाई गन्न सक्ने हुने परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर यो वचनले भने जस्तै चाहे हामी कुनै पनि ठाउँमा उठेर गए पनि अनि जुनैसुकै क्षेत्रमा हामी गए पनि अनि परमप्रभु चाहिँ त्यहाँ रहनुहुने, हामीसँगै रहनुहुने परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ यो वचनमा लेखेको छ। यसकारण तपाईँले म उत्साह दिन चाहन्छु कि तपाईँ जहाँ पुगे पनि, तपाईँ जहाँ गए पनि चाहिँ त्यहाँ तपाईँले बरु हामी परमेश्वरसँग नजिक रहने माध्यमहरू यही नै हो कि हामीले चाहिँ प्रार्थना गर्ने। तपाईँले जति सक्नुहुन्छ तपाईँले प्रार्थना गर्ने, अनि त्यसपछि तपाईँले जति सक्नुहुन्छ तपाईँले वचन अध्ययन गर्ने, वचन पढ्ने। अनि म यही भन्न चाहन्छु कि तपाईँले वचन लाउडले मात्रै तपाईँले चाहिँ अनि पाठ गर्नुभए पनि तपाईँको जीवनमा चाहिँ त्यो वचनले तपाईँले चाहिँ अनि सुरक्षा दिनेछ। अनि वचन चाहिँ यस्तो चिज हो कि संसारमा कुनै पनि किताबहरू जस्तो नभइकन यो चाहिँ एकदमै बेग्लै किसिमको अनि पुस्तक जस्तो हामी देखिन्छौँ। यहाँनिर जब हामी पढिन्छौँ अनि त्यो वचनले काम गर्ने अनि त्यो वचनले चाहिँ क्रियाशील बनाउने कुराहरू हामी देख्दछौँ। यसकारण हामी कुनै पनि ठाउँमा चाहिँ गएर भागेर हामी के अरे परमेश्वरदेखि अलग हुन सक्दैन, किनकि हामी जहाँ गए पनि त्यहाँ चाहिँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि तपाईँले जहाँ पुगे पनि समुद्रको छेउमा होस् अनि कुनै पृथ्वीको अनि पल्लो छेउमा पुगे पनि परमप्रभुलाई तपाईँले पुकार्नुहोस् अनि परमप्रभु तपाईँसँगै हुनुहुन्छ।
अनि म तपाईँलाई उत्साह दिन चाहन्छु कि जसरी निनवे सहरको लागि अनि जसरी बचाउनको लागि योना पठाएको थियो योनालाई, अनि त्यसपछि अनि योनाले अर्कै बाटो तर्केर जाँदाखेरि अनि त्यहाँनिर चाहिँ तर्सिसतिर जाँदाखेरि अनि जसरी अनि त्यहाँ जहाजबाट उसलाई चाहिँ अनि जसरी त्यो समुद्रमा फालिदिएको छ, अनि त्यसपछि माछाको पेटभित्र रहँदा पनि परमप्रभु अनि त्यो योनासँगै रहेको कुराहरू हामी थाहा पाउँछौँ। यसकारण परमप्रभु हामीसँग चाहिँ गहिराइमा उचाइमा हामी जहाँ गए पनि दुःख सुख अनि अनेक किसिमको क्षेत्रमा अनि हाम्रो सबै अवस्थामा परमप्रभु हामीसँगै हुनुहुन्छ भनेर चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु। हुन त हामी परदेश गएर चाहिँ हामीले धेरै अवस्थाहरू हामीले भोगिसकेको छौँ। कतिपय बाहिर हुनुहुन्छ, बाहिर हुनेहरूको प्रियहरूको चाहिँ अनुभव बेग्लै हुँदछन्। यसकारण कतिपय नेपाली भन्ने बित्तिकै एकदमै माया लाग्दो हुन्छ अनि एकदमै बाहिर हुने व्यक्तिहरूलाई चाहिँ भनौँ न कुनै समस्या पर्दा दुःख पर्दा चाहिँ एकदम गाह्रो स्थितिहरू बन्दछन्। तर यो समयमा तपाईँले चाहिँ परमप्रभु अनि तपाईँ जहाँ हुनुहुन्छ चाहिँ परमप्रभु त्यही तपाईँसँगै हुन्छ। तपाईँले परमप्रभुलाई पुकार्न सक्नुहुन्छ। परमप्रभुलाई तपाईँले चाहिँ सधैँ उहाँसँग सङ्गति गर्न सक्नुहुन्छ। तपाईँ ड्युटीको समयमा रहँदा पनि तपाईँले प्रशंसा आराधना गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। अनि कतिपय साथीहरूले चाहिँ अनि हामी नेपालमा जस्तो हामीलाई जस्तो समय पाउँदैन, तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। तपाईँले चाहिँ एकदम तपाईँको लागि समय एकदमै बहुमूल्य छ। तपाईँहरूले चाहिँ निरन्तर जुन अवस्थामा रहे पनि तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। अनि यदि म जुनैसुकै लोकमा गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ भन्ने चाहिँ यो वचनमा लेखेको छ। चाहे पूर्व चाहे पश्चिम जहाँ जाउँ तपाईँ सँगसँगै परमप्रभु त्यहाँ हुनुहुन्छ। अनि समुद्रको पार किनारमा बसे पनि परमप्रभु सधैँ त्यहाँ तपाईँलाई चाहिँ परमप्रभुको हातले सम्हाल्नु हुनेछ भन्ने चाहिँ यहाँ लेखिएको छ। होइन, मुख्य हामी जहाँ गए पनि परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ र उहाँबाट हामी भाग्न सक्दैन भन्ने चाहिँ यस वचनमा लेखिएको छ। अनि परमेश्वर चाहिँ सङ्कष्टमा साथ दिनुहुने परमेश्वर हुन्छ। यशायाको पुस्तक 43 अध्यायमा तपाईँले खोल्न सक्नुहुन्छ। यशायाको पुस्तक पुरानो नियममा हामी खोल्नेछौँ। यशायाको पुस्तक 43 अध्यायको 2 पदले हामी यहाँ पढ्नेछौँ है त। त पानीबाट भएर जाँदा म तेरो साथमा रहनेछु, अनि त नदीहरूबाट भएर जाँदा अनि तिनले तँलाई डुबाउने छैन। त आगोबाट हिँडेर जाँदा डुब्ने छैनस्, अनि त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भनेर लेखेको छ, हैन। अनि हामी जुनैसुकै खतराको बाटो अथवा सङ्कष्ट र पीडा वा डरमा परमेश्वर चाहिँ त्यहाँ तपाईँको साथमा हुनुहुनेछ। अनि हामी चाहिँ त्यहाँनिर चाहिँ जब तपाईँ चाहिँ अनि पानीबाट भएर जाँदा पनि, नदीहरूबाट भएर जाँदा पनि त्यहाँ डुबाउनु पर्ने छैन। अनि त्यो सबै खतरा बाटोहरूमा चाहिँ परमप्रभुले चाहिँ पार गर्नुहुनेछ। कतिपय साथीहरूले चाहिँ विदेशमा जाँदाखेरि एकदमै गाह्रो स्थितिहरू, परिस्थितिहरू आएको कुराहरू, कतिपय चाहिँ एकदमै कुनै समयमा भाषा नजान्ने अनि एकदमै भाषा नजान्ने कारणले गर्दाखेरि पनि एकदम गाह्रो स्थितिहरू, कतिलाई चाहिँ त्यतिखेरै खर्चहरू सकिएको अवस्थामा चाहिँ अब कसरी के गरौँ भन्ने एकदमै ठुलो सङ्कष्ट अभाव भएको समयहरू हामी सुन्छौँ। तर परमप्रभुले चाहिँ सबै कुरामा परमप्रभुले हामीलाई सुरक्षा दिनुहुनेछ। परमेश्वर चाहिँ त्यो बाटो, त्यो पानीहरूबाट आगोबाट जाँदा पनि परमप्रभुले चाहिँ तपाईँले चाहिँ त्यहाँनिर चाहिँ भस्म पार्न दिनुहुने छैन, त्यहाँनिर चाहिँ हामीले नाश पार्न दिनुहुने छैन भनेर चाहिँ त्यहाँ लेखिएको छ। कतिपय अगाडिको समयहरूमा हाम्रो प्रियजनहरूले, कतिपय साथीहरूले चाहिँ धेरै सेयर गर्नुहुन्थ्यो मलाई पनि। हाम्रो विदेशमा रहेको साथीहरूले कुनै यस्तो समय थियो कि जहाँनिर चाहिँ अनि त्यहाँ पुग्ने बेलामा चाहिँ कसैले चाहिँ अब भाषाको जानेको थिएन, कसैले केही सहायता गरेन भने म त्यहाँ भोगै हुने थियो, तर पनि त्यहाँ कुनै अभाव हुन दिनु भएन। तर तपाईँहरूको प्रार्थनाले चाहिँ ठुलो काम गर्यो। अनि परमप्रभुसँग मैले पुकारेको कारणले अनि हजुरहरूको प्रार्थनाको कारणले चाहिँ एकदमै परमप्रभुले चाहिँ मेरो प्रार्थनालाई सुन्नुभयो भन्ने कुराहरू धेरै सुन्दछन्। यसकारण तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ जुनसुकै अब समस्याको बाटो भएर जाँदा पनि परमप्रभु अनि त्यही बाटोमा चाहिँ तपाईँसँगै परमप्रभुले चाहिँ तपाईँले सम्हाल्नु हुनेछ भन्ने चाहिँ यो वचनद्वारा उत्साह दिन चाहन्छु। साथै अर्को बुँदागत रूपमा भन्न चाहन्छु कि परमेश्वरले हामीले कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ भन्ने चाहिँ यहाँ लेखिएको छ। यहोशू 1 अध्यायको 9 पदलाई हामी पढ्नेछौँ है त। यहोशू 1 अध्यायको 9 पदलाई, अनि हामी सबैलाई यो वचन थाहै छ। अनि म पढ्नेछु। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि जहाँ गए पनि परमप्रभु तेरो साथमा हुनुहुन्छ। आमेन। अनि यस कारणले यो वचनलाई तपाईँले चाहिँ विश्वास, यो वचनलाई तपाईँले चाहिँ अहिले नै तपाईँले स्वीकार गर्नुहोस्। यो वचन मेरो लागि हुन् भन्ने चाहिँ तपाईँले स्वीकार गर्नुहोस्। इजरायलीहरूलाई अगुवाई गर्ने अनि दोस्रो व्यक्ति, दोस्रो अगुवा चाहिँ यहोशू हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। अनि आजभोलि यहोशूहरू पनि छैन, मोशाहरू पनि छैन, यो वचन तपाईँ हाम्रो लागि। अनि यहाँनिर भने चाहिँ अनि तँलाई मेरो आज्ञा छ, खुबै साहसी हुनको लागि, बलियो हुनको लागि, निराश नभइकन, अनि तँ जहाँ छ अनि परमप्रभु तेरो साथमा हुनुहुन्छ। यो वचन मेरो लागि भन्ने तपाईँले चाहिँ ग्रहण गर्नुभयो भने तपाईँको जीवनमा आशिष हुनेछ। परमेश्वरले हामीलाई सबै अवस्थाबाट चाहिँ हामीलाई डोराउनु हुनेछ। जसरी चाहिँ अनि परमेश्वरले हामीलाई मात्र ख्रीष्टमा बोलाउनु भएको छैन, तर हरेक कदममा हामीसँग सँगै हुन्छ भन्ने चाहिँ अनि तपाईँले उत्साह दिन चाहन्छु। अनि हामीले बोलाउनु मात्रै भएको छैन उहाँले, अनि उहाँले हामीले बोलाएर पनि हामी सँगसँगै उहाँ सहभागिता भएको कुराहरू यो वचनद्वारा स्पष्ट रूपमा देखाएको छ। अनि उहाँले हामीले बल दिने, साहस दिने चाहिँ परमप्रभु नै हुनुहुन्छ भन्ने चाहिँ यो वचन लेखिएको छ। यसकारण तपाईँले चाहिँ अनि त्यो बाटोहरू, त्यो एकदमै साहसी हुनुपर्ने, बलियो हुनुपर्ने, अनि त्यो कदमहरूलाई तपाईँले उठाएर चाहिँ तपाईँले जोखिमहरू एकदमै उठाएर चाहिँ अगाडि बढ्नको लागि म तपाईँले उत्साह दिन चाहन्छु। अर्को बुँदागत रूपमा हामी जानेछौँ कि यहाँ यसरी लेखिएको छन्, येशूसँगैको निरन्तरको सङ्गतिको जीवनको लागि पनि हामी केन्द्रित हुनको लागि अझै हामी तपाईँसँग मत्ती 28 अध्यायको 20 अध्यायलाई हामी पढ्नेछौँ है त। मत्ती 28 अध्यायको 20 पदलाई हजुरहरूले निकाल्न सक्नुहुन्छ। मत्ती 28 अध्यायको 20 पदमा यहाँ यसरी लेखेको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। यहाँ विशेष गरी लास्टको अनि अन्तिम हरफलाई म जोड दिन चाहन्छु। यहाँ यसरी लेखिएको छन्, अनि युगको अन्त्य समय सधैँ तिमीहरूसँग छु भने चाहिँ यहाँ यो बुँदालाई चाहिँ, यो खण्डलाई चाहिँ आज जोड दिन चाहन्छु। म संसारको अन्त्य समय तिमीहरूसँगै छु भने चाहिँ यहाँ लेखिएको छ। अनि परमप्रभु हामीसँग चाहिँ अनि यस युगको अन्त्य समय चाहिँ अनि यो संसारको अन्त्य समयसम्म चाहिँ हामीसँगै रहनेछ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ साहस गर्नुपर्नेछ, हामी चाहिँ एकदमै बलियो हुनुपर्नेछ, किनकि येशू ख्रीष्टले चाहिँ यसरी नै उत्साह दिएको छ कि उहाँको वचनद्वारा, हेर, म तिमीहरूलाई चाहिँ युगको अन्त्य समय तिमीहरू साथमै छु भन्ने चाहिँ यहाँ लेखिएको छ। यसकारण यो सबै ब्रह्माण्ड, यो सबै कुराहरू चाहिँ पृथ्वी उहाँको पौदान अनि स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पौदान भन्ने चाहिँ उहाँको वचनमा लेखिएको छ। यसकारण तपाईँ अनि नेपालदेखि अनि छोडेर नेपालदेखि चाहिँ धेरै टाढा जानुभयो तपाईँले चाहिँ कहाँ कहाँ एकदम धेरै टाढा अनि कता बिरानो देशमा अनि नौलो ठाउँमा हुनसक्छ, तर पनि तपाईँ जहाँ गए पनि युगको अन्त्य समयसम्म परमप्रभु तपाईँको साथमा हुनुहुन्छ र जहाँ जहाँ छौँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने चाहिँ यही उत्साह दिन चाहन्छु। किनकि परदेश जाने व्यक्तिहरूलाई अनि नेपाल बाहिर भएको अनि परिवारको बाहिर भएको व्यक्तिहरूलाई चाहिँ धेरै निराशको कुराहरू हुन सक्छन्। अनि हामीलाई चाहिँ मैले इन्डियासम्म गएको कारणले पनि इन्डियासम्म जाँदा पनि त धेरै परदेशी भनेपछि एकदमै छुट्टै अनुभव हुन्थ्यो। यस कारणले तपाईँहरूलाई अब इन्डियाबाट पनि तपाईँहरूले धेरै टाढा हुनुहुन्छ, इन्डिया भन्दा पनि धेरै टाढा हुन्छ, तपाईँलाई म यही उत्साह दिन चाहन्छु। तपाईँ परमेश्वरसँगै हुनुहुन्छ, जहाँ गए पनि, तपाईँ त्यति टाढा गए पनि, अनि अघि नै भजन सङ्ग्रह वचनमा भने जस्तो तपाईँ गहिराइमा गए पनि, अनि त्यो उचाइमा, अनि जहाँ जुनै क्षेत्रमा गए पनि परमप्रभु तपाईँसँगै हुनुहुन्छ भनेर म तपाईँले उत्साह दिन चाहन्छु। निष्कर्षमा यही भन्न चाहन्छु, अनि तपाईँ जहाँ हुनुहुन्छ अथवा तपाईँ चाहिँ दुःखमा अथवा सङ्घर्षको जीवन बिताउने अवस्थामा, एक्लोपनको जीवनमा भएको अवस्थामा र सफलता असफलताको माझमा र परमेश्वर तपाईँ सँगै हुनुहुन्छ भनेर चाहिँ अनि आजको वचनद्वारा म उत्साह दिन चाहन्छु। उहाँ हामीसँगै हुनुहुन्छ र हुनुहुन्छ भन्ने विश्वासले हामीलाई शक्ति र साहस र शान्ति दिनेछ भन्ने कुरा चाहिँ हामी यस वचनद्वारा तपाईँले सान्त्वना दिन चाहन्छु। अनि यस कारणले हामीले विश्वास गर्नुपर्छ कि तपाईँले चाहिँ जहाँ गए पनि मसँग चाहिँ परमप्रभु हुनुहुन्छ भनेर चाहिँ तपाईँले चाहिँ यो विश्वास गर्नुहोस्, यही प्रार्थना गर्नुहोस्। तपाईँलाई चाहिँ अनि अर्को शान्ति, अर्को आनन्द तपाईँले थपिनुहुनेछ। म यही उत्साह दिन चाहन्छु। कतिपयले अरू सङ्गतिहरू पनि पाइरहेको छ। सङ्गति चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ के हो भने चाहिँ सङ्गति चाहिँ हाम्रो जब तपाईँले सङ्गति पाउनुहुन्छ, सङ्गति चाहिँ एकदमै सङ्गतिको चाहिँ सुरक्षाको प्रतिबोधी दिलाउने ठुलो एकदमै माध्यम मेरो जीवनबाट मैले थाहा पाएको छु। यस कारण तपाईँले चाहिँ अनि अनलाइन पनि पाउँदैछन् अनि अरू सङ्गतिहरू पाउँदै हुनुहुन्छ भने एकदमै तपाईँको लागि धेरै राम्रो। यदि तपाईँले सङ्गति पनि पाएको छैन अनि कुनै कुराहरू पनि एकदमै गाह्रो भएको छ भने म तपाईँले उत्साह दिन चाहन्छु। तपाईँले जति सक्ने, तपाईँले भ्याउन सक्ने चाहिँ प्रार्थना गर्नुहोस्। अनि त्यसपछि जति खण्ड तपाईँले पढ्न सक्नुहुन्छ त्यति चाहिँ तपाईँले लाउडली रूपमा तपाईँले वचनलाई पढ्न सक्यो भने त्यो सबै कुराहरूले, वचनहरूले तपाईँको जीवनको लागि चाहिँ बडो चाहिँ सुरक्षा दिनेछ भन्ने कुरो चाहिँ तपाईँले यही उत्साह दिन चाहन्छु। र अन्त्यमा यही भन्न चाहन्छु कि परमेश्वर तपाईँ जहाँ हुनुहुन्छ अनि परमेश्वर त्यहाँ त्यही ठाउँ हुनुहुन्छ भन्ने चाहिँ म तपाईँले उत्साह दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको महिमा होस्। मैले छोटकरीमा यति वचन ल्याएर आएको छौँ। केही त्रुटिहरू भएमा चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। र साथै आजको सञ्चालक हाम्रो भाइ ललिमान भाइलाई फेरि यो समय छोड्दै म यस ठाउँबाट बिदा हुन चाहन्छु। मसीह।
जय मसीह, धन्यवाद। हामी उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हामी डिजिटल तालीहरू बजाउन सक्नुहुन्छ। धेरै धन्यवाद आजको एकदमै आशिषमय वचनको लागि, एकदमै चुनौतीपूर्ण वचनको लागि धेरै धेरै धन्यवाद। अनि उहाँले वचन सङ्ग्रहको पुस्तकबाट अनि जति गहिराइमा जहाँ पनि उहाँको पखेटाले हामीलाई सहायता गर्नुहुनेछ भन्ने वचनबाट सुरु गर्नुभएर मत्तीको पुस्तक 28 अध्यायमा अनि युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। अनि उहाँले यो मिठो वचन, आशिषमय वचन बाँड्नुभएको छ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी एकदमै आशिषित भयौँ। धेरै धेरै धन्यवाद। अनि हामी विदेशमा, स्वदेशमा जहाँ भए तापनि परमेश्वर हामीसँग हुनुहुन्छ र युगको अन्त्य समय उहाँ हामीसँग हुनुहुन्छ भन्ने कुरा आजको वचनबाट हामीले थाहा गरिसकेका छौँ। अनि आज कतिजना जोइन हुनुभएको छ, कतिजना हुनुभएको छैन। नियमित सङ्गतिमा आउने, हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू कतिजना आज आउनुभएको छैन। अनि यो आजको सङ्गति, यसको वचन सबै रेकर्ड भएको छ। अनि यो रेकर्ड चाहिँ हामी किस्पाङ ज्योति मण्डलीको फेसबुक पेजमा हामी अपलोड गर्नेछौँ। अनि पछिको दिनहरूमा, भोलि पर्सि, यो हप्ताभरि नै उहाँहरूले सुन्नुहुनेछ। अनि तपाईँ जतिजनाले यो वचन सुन्नुहुनेछ सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। यो समय हामी प्रार्थना गर्नेछौँ। म प्रार्थनाको केही विषयहरू बाँड्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ, विशेष गरी हाम्रो चर्चको निम्ति, भाल्चे मण्डलीको निम्ति। अनि मण्डली अहिले जुन निर्माण भइरहेको छ, मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि हामी प्रार्थना गरौँ मण्डलीका त्यहाँका व्यवस्थापन समितिहरू, अगुवा, पास्टर, एल्डर, त्यहाँको विश्वासी सबैको निम्ति, हाम्रा परिवारहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ हाम्रो मण्डलीबाट देश विदेशमा जानुभएका दाजुभाइ दिदीबहिनीहरू, हामीसँग प्रार्थनाको विषयको लिस्टहरू छन्। अनि यहाँ सबैलाई हामी बिहान बेलुका हरेक समय हामी प्रार्थना गरिरहेका छौँ। किस्पाङभन्दा बाहिर बसिरहनुभएका, काठमाडौँमा होस्, बाहिरी जिल्लामा होस्, बाहिरी देशमा होस्, हामी सबैलाई हामी सम्झिरहेका छौँ। हामी प्रार्थना गरौँ विदेशमा बस्नुहुने नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको निम्ति, अनि उहाँहरूको कामहरूमा, उहाँहरूको कमाइहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। कम्पनीहरूमा काम गर्दा औजारहरू चलाउँदाखेरि कुनै दुर्घटनाहरू नभएको होस्, हामी प्रार्थना गर्नेछौँ। अनि विदेशमा हुने सम्पूर्ण हाम्रा विश्वासी परिवारहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। जो केही प्रार्थनाको विषयहरू छुटेको छ भने हामी सम्झेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यी सबै विषयको निम्ति। अनि अन्तिममा म आफै गर्नेछु र हामी अन्तिम प्रार्थना गर्दै हामी छुट्नेछौँ। कसैको केही प्रार्थना विषय छ भने यो समय राख्न सक्नुहुन्छ। म यहाँहरूलाई यो समय दिन्छु, तपाईँको प्रार्थनाको विषय छोटकरीमा राख्न सक्नुहुन्छ। छ भने तपाईँले अनम्युट गरेर प्रार्थनाको विषय राख्नुहोस्। हुन्छ, छैन भने हामी प्रार्थना गर्नेछौँ। हामीसँग 10 मिनट समय बाँकी छ। प्रार्थना गर्दै हामी अन्तिम प्रार्थना यसैमा गरेर हामी छुटेर जानेछौँ। जीवित अनि जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने परमेश्वर, तपाईँ परमेश्वरको नाउँलाई धेरै धेरै धन्यवाद दिँदछौँ, महिमा, आदर, प्रशंसा दिँदछौँ। तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ धर्मी परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई आफ्नो पवित्रता र धार्मिकता मानिसका प्रकट गर्नको निम्ति ख्रीष्ट येशूलाई हाम्रो निम्ति क्रुसमा मर्नको निम्ति पठाइदिनु भयो। र क्रुसको बलिदानले आज हामी धर्मी ठहरिएका छौँ र पवित्र परमेश्वरसँगको सङ्गतिमा, सम्बन्धमा रहिरहनलाई हामी अब सधैँ तत्परता भएको छ। म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु, तपाईँ परमेश्वरको महान कार्यको निम्ति। म यो समय विशेष प्रार्थना गर्दछु भाल्चे मण्डलीको निम्ति। भाल्चे मण्डलीका जति पनि भवन निर्माणका कामहरू भइरहेको छ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, परमेश्वरले आशिष दिनुहोस्। आर्थिकहरू जुटाउनु पर्नेछ, त्यहाँ हरेक कुराहरू जुटाउनु पर्नेछ, त परमेश्वरले नै हामीले सहायता गर्नुहोस्। त्यहाँका पास्टर, अगुवा, एल्डर, लिडर अनि त्यहाँका सम्पूर्ण विश्वासी परिवारहरू हामी तपाईँको हातमा राख्दछौँ। मण्डलीमा तपाईँ परमेश्वरको अभिषेक, तपाईँ परमेश्वरको आशिष खन्याउनुहोस् भन्ने म प्रार्थना गर्दछु। अनि यस मण्डलीबाट देश विदेशमा जानुभएका अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूको निम्ति म प्रार्थना गर्दछु। तपाईँ परमेश्वरको अभिषेक अनुग्रह, तपाईँ परमेश्वरको सहायता हरेकको परिवारमा, हरेकको व्यक्तिको जीवनमा तपाईँ परमेश्वर हुनुहोस् प्रभु। उहाँहरू जसरी विदेशमा रहँदा त्यहाँका नियम कानुनहरू फरक छन्, त्यहाँको वातावरणहरू फरक छन्, तर तपाईँ परमेश्वर उहाँहरूको साथमा हुनुहोस्। परिवारबाट टाढो हुँदाखेरिको त्यो बिरानो देशमा रहँदा बस्दा तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। प्रभु, म प्रार्थना गर्दछु उहाँहरू जसरी कम्पनीमा काम गर्नुहुनेछ, कम्पनीबाट रुममा आउँदा जाँदा फर्किँदा हरेकमा बाटोमा सुरक्षा दिनुहोस्। विभिन्न किसिमका चोरहरूबाट, विभिन्न किसिमका डकैतीहरूबाट, खराब मानिसहरूको, हो प्रभु, ती मानिसहरूको पन्जाबाट त परमेश्वरले छुटकारा दिनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। अनि कतिजना बिरामी हुनुहुन्छ विदेशमा, मलेसियामा रहेको विश्व तामाङ त्यो प्रार्थना गर्दछु। विशेष गरी उहाँ बिरामी हुनुहुन्छ भन्ने प्रार्थनाको विषय उहाँले हामीलाई पठाउनु भएको छ। हाम्रो अनलाइन यो सङ्गतिको टिममा रहेर हामी प्रार्थना गर्दछौँ कि प्रभु त परमेश्वरले ती छोराहरूको जीवनमा छुनुहोस्। जो जोजना बिरामी हुनुहुन्छ त परमेश्वर चिन्नुहुन्छ, जान्नुहुन्छ, हरेकमा त परमेश्वरले चङ्गाइदिनुहोस्।
म प्रार्थना गर्न चाहन्छु। विशेष गरी त्यहाँ रहँदा बस्दा त्यहाँका आर्थिकमा उहाँहरूको स्वास्थ्यमा आशिष दिनुहोस्। विभिन्न किसिमका रोगहरूबाट, दुर्बलताबाट त परमेश्वरले छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्न चाहन्छु। प्रभु, हाम्रो अनलाइन सङ्गतिमा आज जतिजना जोइन हुनुभएको छ प्रत्येकको साथमा तपाईँ परमेश्वर हुनुहोस्। हामी छुटी जानेछौँ, प्रत्येकको साथमा तपाईँ परमेश्वरको प्रेम, अनुग्रह, शान्ति, सुरक्षा सदा सर्वदा रहिरहोस्। आगामी दिनहरूमा, आगामी समयहरूमा, यो हप्ताौँभरि प्रभु हामी त परमेश्वरलाई धन्यवाद दिइरहन सकौँ। आजको वचनको लागि धन्यवाद। युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। तपाईँ परमेश्वरले बोल्नुभएको वचन प्रभु हामी सम्झिँदछौँ, स्मरण गर्दछौँ। प्रभु हाम्रो गाउँबाट, किस्पाङबाट टाढा, यो नेपालबाट टाढा भए तापनि तपाईँ परमेश्वर हामीसँग युगको अन्त्यसम्म रहनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद सबै कुराको लागि। आजको सङ्गति सुरुदेखि अन्तिमसम्म परमेश्वर हामीसँग हुनुभएको लागि धन्यवाद। प्रभु हाम्रो अनलाइन सङ्गतिको टिमलाई त परमेश्वरले महान अनि आश्चर्य तरिकाले चलाउनुहोस्। प्रभु त परमेश्वरसँग सधैँ यसरी सङ्गतिमा रहिरहन प्रभु हामीलाई नयाँ ज्ञान बुद्धि विवेकहरू तपाईँ परमेश्वर हामीलाई दिनुहोस्। हामी छुटी जानेछौँ, प्रत्येकको साथमा हुनुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, यहाँहरूले भिडियो खोलेर अनम्युट गरेर जय मसीह गर्न सक्नुहुन्छ।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई अनि धेरै धेरै धन्यवाद।
जय मसीह, जय मसीह। भिडियो पनि खोल्न सक्नुहुन्छ है। ओके।
धेरै धेरै धन्यवाद वचनको लागि रे अनि जम्मादान यागो यागो धन्यवाद।
धन्यवाद, धन्यवाद।